विकेन्द्रीकरणको मर्मलाई आत्मसात गर्दै नेपालको संविधानले तीन तहको सरकारबीच अधिकार बाँडफाँड गरेको अवस्था छ।
नेपाल सङ्घीयतामा प्रवेश गरे पश्चात प्रदेश तथा स्थानीय सरकारहरूले प्राप्त गरेको अधिकारले सुशासन कायम गर्न, नीति तथा कानुनहरूको निर्माण गर्न, आर्थिक विकासको आधार तयार गर्न तथा नागरिकहरूको जीवनस्तरलाई माथि उठाउने कुरामा महत्त्वपूर्ण भूमिका खेल्न सक्ने देखिन्छ।
यद्यपि स्थानीय तथा केन्द्र सरकारले पूर्ण अधिकार प्राप्त गरे पनि प्रदेश सरकारले केन्द्र सरकारबाट पाउनुपर्ने अधिकार प्राप्त गरि नसकेको कारण प्रभावकारी तवरले काम गर्न सकेको अवस्था भने छैन।
प्रदेश सरकारले धेरै किसिमको चुनौतीहरूको सामना गरेको अवस्था भए पनि यहाँ विशेष गरी व्यावसायिक वातावरणको लागि आवश्यक मुद्दाहरूको उठान गरिएको छ।
नेपालमा उद्योग तथा व्यापार दर्ता गर्न, कर तिर्न, निर्माण कार्यको स्वीकृति लिन, करार कार्यान्वयन गर्न तथा टाँट पल्टीको अवस्थामा उद्योग, व्यापार तथा व्यवसाय बन्द गर्न सहज अवस्था नरहेको नीतिगत समस्यालाई चित्रण गर्न खोजिएको छ।
सुरुवात गरौँ करको विषयबाट। संविधानले आफ्नो क्षेत्र अधिकारभित्र रही तिनै तहका सरकारहरूलाई कर उठाउने अधिकार प्रदान गरेको छ।
मोटर वाहन, मनोरञ्जन र कृषि करहरू प्रदेश सरकारको कार्यक्षेत्रभित्र पर्दछ भने प्रदेश सरकारले सवारी साधन र मनोरञ्जन करबाट प्राप्त हुने राजस्व स्थानीय सरकारसँग बाँडफाँड गरे पनि कृषि क्षेत्रबाट प्राप्त हुने कर भने प्रदेश सरकारकै अधिकार क्षेत्रभित्र पर्दछ।
तर कृषि क्षेत्रलाई प्राय अनौपचारिक, न्यून आय र अनियमित उत्पादन क्षेत्रको रूपमा लिइने भएकाले यस क्षेत्रबाट अपेक्षा गरे अनुरूप राजस्व उठ्न सकेको छैन।
विश्व ब्याङ्कको प्रतिवेदन अनुसार अन्तर सरकारी वित्तीय हस्तान्तरण संयन्त्रलाई सुधार गर्न, तिनको प्रभावकारितालाई बढाउन तथा प्रदेशको राजस्व वृद्धिको निम्ति थप लचिलोपना देखाउन आवश्यक देखिन्छ।
यसले सङ्घले दिने अनुदानप्रति प्रदेश सरकारहरूको धेरै नै निर्भरता भएको कुरा दर्शाउँदछ। साथै वित्तीय समानीकरणभन्दा सशर्त अनुदानको बढ्दो प्रभावले परिस्थितिलाई अझै खराब बनाएको छ।
सशर्त अनुदानप्रतिको निर्भरताले प्रदेश सरकारको स्वायत्ततामाथि प्रश्न खडा गर्नुका साथै स्थानीय आवश्यकताका विषयहरूलाई सम्बोधन गर्न तथा प्रदेशमा व्यावसायिक वातावरण तयार गर्ने कुरामा थप कठिनाई सिर्जना गरिदिएको छ।
नेपालमा व्यवसाय दर्ता गर्ने विषयलाई नियम र प्रक्रियाको जटिल सम्मिश्रण मान्नु पर्दछ। नेपालमा नयाँ कम्पनी दर्ता गर्नको निम्ति 22.5 दिन लाग्ने देखिन्छ।
व्यवसाय दर्ताको प्रक्रियालाई छिटो र प्रभावकारी बनाउनको निम्ति प्रदेश सरकारले एकद्वार प्रणाली सेवाको सुरुवात गरेको खण्डमा हाल रहेको झन्झटिलो प्रक्रियालाई सहज बनाउन सकिने देखिन्छ।
वैदेशिक लगानी, सङ्घीय मामिला, आणविक र युरेनियममा आधारित ऊर्जा, शैक्षिक परामर्श सेवा, कूटनीतिक मामिला र दुईभन्दा बढी प्रदेशमा सञ्चालित उद्योगहरू केन्द्रीय सरकारको क्षेत्र अधिकारभित्र पर्दछ भने प्रदेश सरकारको मातहतमा पर्ने उद्योगहरू प्रादेशिक निकाय मार्फत नै दर्ता गर्न सकिन्छ।
यद्यपि सुर्तीजन्य वस्तु उत्पादन, माइक्रोब्रुवरी र मदिरा उत्पादन जस्ता केही उद्योगहरू प्रदेशबाट दर्ता गर्न सकिने भए पनि काठमाडौँको उद्योग विभागबाट पूर्व स्वीकृति लिनुपर्ने व्यवस्थाले दर्ता प्रक्रियालाई झन्झटिलो र खर्चिलो बनाइदिएको छ।
यसबाहेक पेटेन्ट र ट्रेडमार्क दर्ता काठमाडौँको उद्योग मन्त्रालयले नै हेर्ने जस्ता विषयले प्रदेश सरकारको भूमिकालाई खुम्च्याइदिएको छ।
नेपालमा व्यवसायहरू कम्पनी वा फर्मको रूपमा दर्ता गर्न सकिन्छ भने फर्महरू प्रदेश तथा स्थानीय तहमा दर्ता हुन्छ।
तर कम्पनीको रूपमा व्यवसाय दर्ता गर्दा काठमाडौँको कम्पनी दर्ताको कार्यालयमै धाउनु पर्ने बाध्यताले उद्यमीहरूको अनावश्यक समय खर्च हुनुका साथै आर्थिक भार परेको अवस्था छ।
जुन समस्यालाई हल गर्नको निम्ति प्रदेश सरकारले प्रदेशभित्र दर्ता गर्न सकिने उद्योग तथा व्यवसायहरूलाई प्रदेशमै दर्ता गर्ने वातावरण तयार गर्न सक्दा उचित हुने देखिन्छ।
डुइङ बिजनेस रिपोर्ट 2020 अनुसार नेपालमा कम्पनी वा व्यवसाय बन्द गर्नलाई औसत 2 वर्ष लाग्ने गर्दछ भने व्यवसायीहरूले जटिल प्रक्रियाको सामना गर्नुपर्दछ।
दिवालिया प्रक्रियाको रिपोर्टहरू अदालत र कम्पनीको दर्ता कार्यालयमा पेश गर्नुको साथै स्थानीय पालिका, कम्पनी दर्ताको कार्यालय, उद्योग मन्त्रालय आदि जस्ता धेरै सरकारी निकायहरूमा जानकारी गराउनु पर्दछ।
व्यापार बन्द गर्नको लागि एकजना अनुसन्धान अधिकारी र लिक्विडेटर नियुक्त गर्न पर्दछ, जसले फर्महरू कानुन सम्मत विघटन भए नभएको तथा सेयरधनी र ऋणदाताहरूले पाउनुपर्ने बक्यौता पाए नपाएको कुरालाई हेर्दछन्।
प्रक्रिया अन्तर्गत लिक्विडेटरले कम्पनीको सम्पत्तिहरू बेचेर ऋणदाताहरूको ऋण मिलाए पश्चात बाँकी रहेका सम्पत्तिहरू सेयरधनीहरूलाई वितरण गर्ने कुरामा मुख्य भूमिका खेल्दछन्।
मन्त्री परिषदको अनबन्डलिङ प्रतिवेदनमा उल्लेख भए अनुसार टाँट पल्टिएका उद्योगहरूको व्यवस्थापन सम्बन्धी नीति तथा नियमावली बनाउने अधिकार प्रदेश सरकारको अधिकार क्षेत्रभित्र पर्दछ।
त्यसैगरी करार कार्यान्वयन गर्ने झन्झटिलो प्रक्रियाले व्यवसायीहरूलाई लगानी गर्न र व्यापारिक सम्झौतामा आबद्ध हुनका लागि निरुत्साहित गरेको अवस्था छ।
डुइङ बिजनेस 2020 को प्रतिवेदनले नेपालमा सम्झौता कार्यान्वयन गर्न औसत 910 दिन अर्थात् झन्डै अढाई वर्ष लाग्ने कुरा उल्लेख गरेको छ।
केन्द्र सरकारबाट करार कार्यान्वयन सम्बन्धी नीति तथा नियमावली तर्जुमा गर्ने अधिकार पाए पनि प्रदेश सरकारले अझै पनि केन्द्र सरकारले बनाएको करार ऐन 2056मा भर परिरहेको छ, जुन निर्भरताले प्रदेश सरकारको स्वायत्तता र अधिकारको घेरालाई कुण्ठित गरिदिएको छ।
नेपालमा निर्माण स्वीकृति लिनको निम्ति करिब 112 दिनसम्म लाग्ने गरेको कुरा डुइङ बिजनेस रिपोर्टले दर्शाउँदछ।
निर्माण कार्यको स्वीकृति लिने कुरालाई बिल्डिङ बाई लज, भवन आचार संहिता र भवन निर्माण अनुमति ऐन 2055 आदि जस्ता कानुनी ढाँचाले निर्देशित गर्दछ।
व्यवस्थित सहरी विकासका लागि यी नियमहरू महत्त्वपूर्ण मानिन्छ भने केन्द्र सरकारले बनाएको भवन निर्माण अनुमति ऐन 2055 ले निर्माण नियमनका लागि मुख्य भूमिका खेल्दछ।
कानुनले स्थानीय आवश्यकता अनुसार भवन निर्माण सम्बन्धी नियमहरू लागू गर्ने अधिकार स्थानीय पालिकाहरूलाई पनि प्रदान गरेको छ भने 2015को भूकम्पपछि केन्द्रीय सरकारले राष्ट्रिय भवन आचार संहिता स्थापना गरे पश्चात नेपालमा निर्माण हुने भवन संरचनाहरूको भूकम्पीय विश्लेषण र डिजाइनका लागि आवश्यक मापदण्डहरू निर्धारण गर्दछ।
फरक प्रदेशमा फरक किसिमको वातावरण, संस्कृति र भौगोलिक बनोट हुने गर्दछ।
भवन आचार संहिता तथा भवन निर्माण अनुमति ऐन बनाउने अधिकार प्रदेश सरकारसँग नभएको कारण हाल केन्द्र सरकारको ऐन तथा कानुनमाथि निर्भर हुनु परेको छ। सो आचार संहिता र ऐन बनाउने अधिकारहरू केन्द्र सरकारले प्रदेश सरकारलाई हस्तान्तरण गर्दा उचित हुने देखिन्छ।
प्रदेश सरकारको आयस्रोत दरिलो बनाउनका लागि उद्यम तथा व्यावसायिक क्षेत्रको भूमिका महत्त्वपूर्ण हुन्छ।
सङ्घीयताको मर्मलाई मूर्त रूप दिन तथा प्रदेशमा व्यावसायिक वातावरण तयार गर्नको निम्ति सङ्घीय सरकारले प्रदेश सरकारलाई स्रोत साधन सम्पन्न बनाउन, स्रोतहरूको उचित परिचालन गर्न र स्थानीय आवश्यकता अनुसारको नीति नियम तथा कानुनहरू बनाउने कुरामा सबल र सक्षम बनाउन आवश्यक छ।
यसले प्रदेश सरकारलाई प्रभावकारी बनाउन मद्दत पुर्याउनुको साथै स्थानीय समस्याहरूलाई समाधान गर्न तथा सङ्घीयतालाई दरिलो बनाउन महत्त्वपूर्ण भूमिका खेल्नेछ।